सबैजनालाई आज फेरि म चाहिँ खाना बनाउन स्टार्ट गरिरहेको छु। यो चाहिँ हाम्रो उयो करेला हो, तिते करेला। हामी चाहिँ यसरी सुकाएर राख्छ हो। आज चाहिँ म यो बनाउँछु, त्यहाँबाट सोयाबिन र आलुको ग्रेभी बनाउँछु। दालहरू आज केही बनाउँदिनँ। यसरी भिजाएर राख्नुपर्छ पुरा। यो चाहिँ आलु र न्युट्रेलाको लागि हो। करेलामा पनि हल्का लगाइदिन्छु टमाटर र प्याज। पहिला आलु र न्युट्रेलाको ग्रेभी बनाउँछु, त्यसपछि करेला अलिक फ्राई गर्छु। साथै गर्नु पऱ्यो। करेला पनि धुँदै गर्छु म, किन यो चाहिँ हाम्रो भारमा सुकाएको हुन्छ। पुरा धुनुपर्छ यसरी। यो चाहिँ भयो करेला पनि। अब यो न्युट्रेला र आलुको ग्रेभी बनाउँदै गर्छु। केही लाउँदिनँ यसमा, पाँचफोरन, प्याज, टमाटर, हल्का मसला लगाइदिन्छु। आलु पनि मैले अघि बोइल गरिसकेको छु। अब यहाँ रेडी गरिराख्छु आलु पनि। हजुर। आउनुहोस्
पैसा मात्रै जाँदैछ। आज त म त खानु पाउँदिनँ रहेछु। अब कुनै दिन आउँला खाउँला।
आज त झन् तपाईँ स्पेसल बर्थडे पार्टीमा है।
आज त म एकदम पार्टीमा जाँदैछु, बर्थडे
होइन, भेज बर्थडे पार्टी। यो करेलाको लागि रेडी गर्दैछु।
जोत्दैछ, जोती गाउँको।
मैले कोमा लगेर नि
नौले त झन् थाहा छ। हाम्रो बाबाहरूले फलुवा रहेछ, बनाइन रहेछ।
हात दुख्दैछ मेरो त।
फेरि यो कुकुरले गिर्दिन्छ नि त।
यो करेला चाहिँ साह्रै दामी हुन्छ, एक वर्ष भयो सुकाएको, सुकाएर राखेको।
म दोकानमा उयो गर्दैछु, बनाउँदै गर ल तिमी।
जे बनाए पनि मिठै हुन्छ है।
मिठै हुन्छ।
मैले बनाएको।
तर कहाँ निकै दिन बाद करेला खाँदा अब बस्ती।
त्यो त अब एक वर्ष भयो नि सुकाएको अन्त आम्मामा। आज ग्रेभी मात्रै, मतलब अलिक झोल चाहिँ लाउँछु कि।
झोल त दाल छैन होइन, दाल छैन नि, हल्का ग्रेभी लगाऊ न ल, अलिक।
साह्रै ग्रेभी होइन कि, झोल चाहिँ अलिक लगाउँ न।
सेमी लगाऊ न, सेमी ग्रेभी
खानु सक्दैन नि त झोल बिना। हल्का पानी लगाएर चाहिँ एक भर्को मारेर चाहिँ पाकिहाल्छ अब।
पनि भयो, पाकिसक्यो। अब यसलाई बन्द गरेको छु। यो पनि भयो। अब दामी भयो करेला चाहिँ, यस्तो भएछ, दामी भयो, यो पनि पाक्यो। अब खाना।
ल त दालमा तर आज उयो
अब काँचो कोपीको सलाद चाहिँ छ नि, त्यो दाजु यो थाल दिनुहोस् न मलाई थाल।
खानु चाहिँ ठिक लाग्छ होइन, खानु पर्छ यस्तो हुन्छ।
तातो भात खाइदिउँ अब।
करेलाको सब्जी पनि
यसमा सलादमा तपाईँको त्यो मेरो हुन्छ, मेरो यहाँ अलिक कम्तीमा चाहिँ खान्छु।
हुन्छ।
करेला सुकाएर राखेको करेला है,
हजुर
सुक्खा करेला दामी हुन्छ नि, सुक्खाको करेला।
करेला। ल
भयो। चाहिँ मेरो है, ठिकै होला तिम्रो है।
पिरो छ, ठिक्कै छ, पिरो ठिक्कै छ। ल अब हामी
ल
अब चाहिँ सबै रेडी भइसक्यो, अब खानु सुरु गरौँ ल।
चाहिँ
अब चाहिँ हामी खाना सुरु गऱ्यौँ है। करेलाको सब्जी छ र हाम्रो सलाद छ र
सलाद।
सलाद चाहिँ यो फुलकोपी है, फुलकोपी काँचो।
न्युटेला र आलु, र यहाँ चाहिँ मेरो खिम पनि छ, कोरियनबाट चाहिँ खिम भन्छ यसलाई चाहिँ।
ए त्यो भेज है दाजु। यहाँ चाहिँ लप्सीको अचार हो, यो चाहिँ मैले बनाएको है। दुईवटा हामी चाहिँ लप्सीको अचार पनि छ। ल सुरु गरौँ।
अब खाना सुरु गरौँ है त।
पहिला सुप खाइदिउँ न न्युटेला र आलुको।
अस्ति गेस्टहरूले छोरी हालेको नि त यता
हजुर पुरा छोरिएछ यहाँ नि, छोडेछ है उनीहरूले।
छोरी राखेको छ।
खानु भने दबाई उयो नि दिएको छ कोरियन ससहरू।
तल एकखेप हेर्नुहोस् न, बियर बियर
के त तल छ
तल छ।
यहाँबाट दिन्छु, दोकान बन्द छ एकछिन ल। कति हो यहाँ?
उदो गएको।
ए तल जानुभएको।
ए कतिवटा? दुइटा
किन भाइ यस्तो पनि दिँदैछौ? ल ल,
बस्न आएको होला। करेला क्या दामी भयो यहाँ, न्युटेला आलु पनि दामी भयो।
लप्सीको जामुन दामी बनेछ।
अचार हौ।
बर्खान थुप्रै राम्रो आएको क्या भाइ।
तल छु होइन, त्यहाँ तल पऱ्यो भने आज सेलरोटी भन्नु गरेको।
त्यहीँ आएको माथिबाट।
करेला पनि दामी भयो है।
स्वाद पनि दामी भयो है।
काँचो कोपीको सलाद दामी भयो।
काँचोमा चाहिँ लाग्छ। अलिकति आलु र यो त सुप दामी भएछ हौ।
यसो भने दामी हुन्छ नि त।
यसमा चाहिँ स्टिकी राइस भन्ने दामी हुन्छ होला है। प्रायः स्टिकी राइस मात्रै खान्छ होला हौ कोरियनले।
करेला पनि दामी भयो।
यो भने चाहिँ सब्जी जरुरी हुँदैन त, योसँग खायो भने त।
यो सलादमा चाहिँ हल्का तोरी पनि लगाएको दामी भयो है।
यो त समुद्रको लेबरले के मजाले धोएर चाहिँ नि सुकाएर बनाएको अरे हौ।
त्यसले भयो।
के के मिसाएको हुन्छ होला है।
सुसीहरू सबै यसै भएर त यस्तै उयो भएर बनिन्छ। कोरियन भाषामा सुसीलाई के भन्दो रहेछ?
किम्पाप भन्छ, आलुलाई काम्जा भन्छ, के भन्छ यो प्याजहरूलाई नि याङफा भन्छ।
कोरियन भाषामा।
चस्टी पला छक्का हुन्छ। दारुहरू यसो डाँडो हुन्छ नि, कुच्चा हुन्छ, कुच्चा।
कुच्चा। झोल। बेबी, यो पनि यहाँ पो आयो।
मगायो।
दोकानमा मान्छे आएको है।
पर्खिराखेको है।
दोकानमा मानिसहरू आउँछ नि त।
डरलाग्दो अमिलो।
भात चाहिँ रुच्छ है यो उयोले। दोकानमा मान्छे छ, म सफा गर्नु ल। म गएँ ल दोकान।
हुन्छ, म यहाँ गरिहाल्छु सबै। आजको खाना पनि दामी भयो।
तँ दोकान जाने?
म दोकान गएर खान्छु, के अर्डर छ होला। बेबी, तिमी बस्दै।
ल, आजको हाम्रो खाना पनि